नमस्कार सम्पूर्णमा खबर सेन्टरमा यहाँलाई स्वागत छ। सुरु गरौँ साताको राशिफल। 2081 माघ 5 गतेदेखि 11 गतेसम्मको राशिफल यस्तो रहेको छ। मेष राशि। मेष राशि हुनेहरूका लागि साताको प्रारम्भमा आफन्तजनहरूको साथ सहयोग मिल्नाले मन प्रसन्न रहनेछ। साथै सञ्चित धनमा वृद्धि हुने योग रहेको छ। साताको मध्यमा धैर्य र पराक्रममा वृद्धि हुनेछ। कार्यक्षेत्रमा सहयोगी वर्गहरूको सहयोग पाइने सम्भावना रहेको छ। वृष राशि। वृष राशि हुनेहरूका लागि साताको प्रारम्भमा माननीय जनको सहयोगले रोकिएको कार्य प्रारम्भ हुनेछ। आत्मविश्वासमा वृद्धि हुनेछ। साताको मध्यमा सङ्गीत र कलाको क्षेत्रमा रुचि बढ्नेछ। प्रेम सम्बन्ध कसिलो हुनेछ भने स्वास्थ्यमा ध्यान दिनुपर्ने देखिन्छ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि साताको प्रारम्भमा प्रतिष्ठा बढ्नेछ। भविष्यको लागि कर्म नियोजन गर्न सकिनेछ। कार्यक्षेत्रमा नयाँ काम हात लाग्नेछ। साताको मध्यमा आफन्तहरूको साथ सहयोग मिल्नाले मन प्रसन्न रहनेछ। घर परिवारमा मनोरञ्जनात्मक समय बित्नेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि साताको प्रारम्भमा आर्थिक वा सामाजिक क्षेत्रमा प्रभाव बढ्नेछ। वैदेशिक रोजगारीबाट लाभ प्राप्त हुनेछ। साताको मध्यमा कार्यक्षेत्रमा लगनशीलताले उचित मूल्याङ्कन मिल्नेछ। नोकरी वा पेसामा उच्च अधिकारीबाट प्रशंसा पाइने योग रहेको छ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि साताको प्रारम्भमा मन उत्साह र आनन्दले परिपूर्ण हुनेछ। समयमा कार्य सम्पादन गर्न सकिनेछ। सेयर मार्केटबाट मनज्ञ लाभ प्राप्त हुने योग रहेको छ। साताको मध्यमा सवारी साधन चलाउँदा सावधान रहनुपर्ने देखिन्छ। स्वास्थ्यलाई लिएर चिकित्साको परामर्श लिनु उपयुक्त हुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि साताको प्रारम्भमा धर्म कर्ममा रुचि बढ्नुका साथै धार्मिक यात्राका लागि योग रहेको छ। साताको मध्यमा पितासँगको मतभेद सुल्झिने सम्भावना रहेको छ। कार्यक्षेत्रमा अनुभवको लाभ मिल्नेछ भने शैक्षिक क्षेत्रमा प्रगति हुने सम्भावना देखिन्छ। तुला राशि। तुला राशि हुनेहरूका लागि साताको प्रारम्भमा घर परिवारमा मतभेदको सम्भावना रहेको छ। कार्यक्षेत्रमा बाढीले गर्दा कार्य बिग्रनेछ। साताको मध्यमा यात्रा गर्दा आफ्नो सामानको जिम्मेवारी स्वयं राख्नुपर्ने देखिन्छ भने कार्यक्षेत्रलाई लिएर गरिएको यात्राबाट सफलता मिल्ने सम्भावना रहेको छ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि साताको प्रारम्भमा कार्यक्षेत्रमा सोचेको काम समयभन्दा अगाडि पुरा हुनेछन्। रोजगारको नयाँ अवसरहरू मिल्नेछ। साताको मध्यमा व्यापार व्यवसायमा लाभ हुनेछ। कार्यक्षेत्रमा नयाँ उपलब्धिले थप उत्साह जगाउनेछ। धनु राशि। धनु राशि हुनेहरूका लागि साताको प्रारम्भमा वित्तीय र सहकारी संस्थाबाट लाभ मिल्नेछ। शत्रुहरू हावी हुने प्रयास गर्नेछन्। साताको मध्यमा सामूहिक कार्यमा सबैको अनुमति लिएर अगाडि बढ्नुहोस्, सफलता मिल्नेछ। कानुनी मामिलाहरूमा सफलता मिल्ने सम्भावना रहेको छ। मकर राशि। मकर राशि हुनेहरूका लागि साताको प्रारम्भमा आर्थिक पक्ष मजबुत रहनेछ। कार्यक्षेत्रमा सन्तानको सहयोग मिल्नेछ। प्रेम सम्बन्धलाई विवाहमा टुङ्ग्याउन सक्नुहुनेछ। साताको मध्यमा अप्रिय व्यक्तिहरूसँगको भेटघाटले मन खिन्न रहनेछ। इष्टमित्र र अधिकारी वर्गहरूको सहयोग पाइने सम्भावना रहेको छ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि साताको प्रारम्भमा न्यायिक मामलामा वकिलको परामर्श लिनु उपयुक्त हुनेछ। राजनीतिक क्षेत्रमा सफलता मिल्नेछ। साताको मध्यमा प्रतियोगी परीक्षामा सफलता पाइने योग रहेको छ भने विद्यार्थी वर्गहरूलाई परीक्षामा उचित परिणाम मिल्ने सम्भावना रहेको छ। मीन राशि। मीन राशि हुनेहरूका लागि साताको प्रारम्भमा स्वास्थ्यलाई लिएर चिन्ता बढ्नेछ। आफन्तसँग टाढा हुने सम्भावना छ। साताको मध्यमा कार्यक्षेत्रमा लिएको जिम्मेवारीलाई इमान्दारीपूर्वक निभाउन प्रयास गर्नुपर्ने देखिन्छ भने साताको अन्तिममा कृषि वा पशु सम्बन्धी कामबाट धन लाभ हुने देखिन्छ। तपाईको यो साता शुभ रहोस्। यो साताको राशिफल यति नै। धन्यवाद।